इन्डियाको अजय जडेजा नेपाली हेड कोच, यो चाहिँ कुरा अहिले एकदम भाइरल भइसकेको छ। चारैतिर चाहिँ यही कुरा चलिरहेको छ, अजय जडेजा चाहिँ नेपाली कोच हुने रे, अजय जडेजा चाहिँ नेपाली कोचको लागि आउँदैछन् रे, त्यस्तो धेरै कुराहरू भाइरल भएको छ है। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यस विषयमा कन्फर्म गरिदिन्छु, अजय जडेजाको बारेमा खास कुरो के रहेको छ, साँच्ची नै उहाँ चाहिँ आउनु लाग्नु भएको र नेपाल हेड कोचको लागि उहाँसँग कुरा भइरहेको छ त साँच्ची नै? सो म तपाईँलाई के भन्दैछु भने यो पुरै फेक हो, यो न्युज चाहिँ पुरै फेक हो। यसमा कुनै पनि सच्चाइ कहीँ पनि कुनै उ छैन है। साँच्चै अलिकति पनि भनौँ न साँचो यसमा कुनै पनि कुरा छैन। अजय जडेजाको बारेमा यो फ्यानहरूले मात्र फैलाएको हो, फ्यानहरूले मात्र यसको कुरा गरिराख्नु भएको छ। र धेरै फ्यानहरूले के भनिरहनु भएको छ भने इन्डियाबाट त कोच ल्याउँदै ल्याउनु पर्दैन भनेर पनि भनिरहनु भएको छ है। र यसमा के छ कुरो भने यो चाहिँ फ्यानहरूले एउटा फेसबुकमा पोस्टहरू यताउति हालेर मात्र एउटा भाइरल भएको हो। युट्युबमा पनि धेरैजनाले हाल्नु भएको छ अजय जडेजा नै आउनुहुन्छ भनेर। तर क्यानले चाहिँ कुनै पनि त्यस्तो अफिसियल कुरा भनेको छैन। इभेन चाहिँ क्यानले के गरेको छ भने तपाईँहरूले थाहा होला, हिजो पनि मैले भिडियो हालेको थिएँ, त्यसमा के भनिदिएको छ भने हेड कोचको लागि भेकेन्सी निकालिदिएको छ। त्यसमा अरू अरू देशको खेलाडीहरू पनि गर्न सक्नुहुन्छ र त्यसमा कुनै पनि भनौँ न अजय जडेजा आउनुहुन्छ भने कुनै पनि सङ्केत नै देखाएको छैन के। त्यस्तो कुरो रहेको छ अजय जडेजाको बारेमा। ठिक छ, अजय जडेजा राम्रो खेलाडी हुन्, उहाँ आयो भने पनि राम्रो हुन्छ नेपाली टिमको लागि। किनभने त्यो बिचमा वर्ल्ड कपको बिचमा जुन बेला चाहिँ पाकिस्तान त्यत्रो स्ट्रङ टिमसँग पनि एकदम भनौँ न एक्लै जिताउन सक्ने जस्तो क्षमता लिएर खेलिरहनु भएको थियो, एकदम नाम चलेको थियो अजय जडेजाको। त्यस्तो उहाँ खेलाडी हुनुहुन्छ। तैपनि उहाँ नै आउनुहुन्छ भन्ने कुनै पनि नेपालबाट पनि कन्फर्मेसन भएको छैन है। मैले चाहिँ यो भिडियो बनाउनु कारण चाहिँ धेरैजनाले भनौँ न त्यस्तो भिडियो मैले आइरहेको देखिरहेको थिएँ कि फिडमा पनि, युट्युबको फिडमा पनि, अनि त्यही भएर यो भिडियो बनाएको। सो त्यस्तो कुनै भएको छैन। र फ्यानहरूको कमेन्ट हामीले हेऱ्यो भने धेरैजनाले चाहिँ अजय जडेजा ल्याउनु पनि पर्छ भनिरहनु भएको छ, धेरैजनाले चाहिँ इन्डियनलाई नल्याउँ भनिराख्नु भएको छ है। र प्रायःले चाहिँ England, Australia, New Zealand, South Africa जस्तो देशहरूबाट लिएर आउनु पर्यो भनेर भनिरहनु भएको छ। तपाईँहरूको विचारमा चाहिँ कुन देशबाट ल्याउँदा राम्रो हुन्छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अजय जडेजाको बारेमा पुरै फेक हो, त्यसको बारेमा कुनै पनि अहिले कन्फर्म भएको छैन। अब 28 तारिक तपाईँहरूले डेडलाइन छ हेरिराख्नुभयो, त्यसपछि चाहिँ आफै क्यान बोर्डले चाहिँ, पारस खड्काज्यूले चाहिँ, क्यान बोर्डले चाहिँ एनाउन्स गर्छ कि को आउनुहुन्छ भनेर। त्यसभन्दा अगाडि चाहिँ कुनै पनि त्यस्तो ऊ आएको छैन। त्यस्तो अपडेट आयो भने म पनि हजुरहरूलाई अपडेट गराइ नै दिन्छु। र अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि अपडेट आएको छैन। र मलाई लागे अनुसार चाहिँ अजय जडेजा आए पनि त्यति नराम्रो चाहिँ हुँदैन, किनभने ऊ पनि अलराउन्डरै हो एउटा पहिला नेपाली, इन्डियन क्रिकेटको। सो त्यस्तो नराम्रो चाहिँ हुँदैन, तर उहाँ नै आउनुहुन्छ भने कुनै पनि त्यस्तो फिक्स नोटिस आएको छैन। सो त्यस्तो फेक न्युजको उसमा तपाईँहरू विश्वास नगर्नु होला। र हेरौँ छिटोभन्दा छिटो क्यान बोर्डले चाहिँ कोच ल्याओस्। र हाल फिलहालमा तपाईँहरू हेर्नुभयो हो, नमिबिया चाहिँ हारेको छ, त्यसले गर्दा हामीलाई फाइदा पनि पुगिरहेको छ, हाम्रो ऱ्याङ्किङहरू बढिरहेको छ। सो छिटोभन्दा छिटो हामी 7बाट चाहिँ टप 5मा आउनुपर्नेछ। सो छिटो कोच आएर नेपाललाई चाहिँ फाइदा नै हुन्छ, त्यो चाहिँ क्यान बोर्डले गरिरहेको छ र गरेको राम्रो हो। सो हजुरहरूको विचारमा चाहिँ को आउँदा राम्रो होला, कुन देशबाट आउँदा राम्रो होला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। I hope कि हजुरहरूले सबै कुराहरू बुझिसक्नु होला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटसम्म। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।